दर्शकवृन्द नमस्कार। दुईजना आमासँग यस्तो रमाइलो भिडियो बनाएर भाइरल भएका टेकबहादुर साउद र उनको आमासँगको रमाइलो कुराकानी हामीले यसभन्दा अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेका छौँ भने आजको भिडियोमा उनको भर्खरै विवाह गरेकी श्रीमतीसँग र आमासँग पनि थप कुराकानी गर्नेछौँ। भिडियो पुरा हेरेर साथ दिनुहोला र के कस्तो लाग्छ कमेन्टमा राख्नुहोला।
अब तपाईँ यति धेरै सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ, विशेष गरी हामी अब तपाईँको घरमै आएका छौँ। तपाईँ सामाजिक सञ्जालमा मात्रै आबद्ध हुनुहुन्छ कि यसको अलावा तपाईँ कुनै पेसामा या कुनै जागिरमा पनि आबद्ध हुनुहुन्छ?
त्यो अब पेसा भन्दा नि अब पहिला चाहिँ केही कामसाम थिएन, पहिला टिकटकमै लागियो। अब चाहिँ हल्का त्यही शिक्षित छु, अब हल्का शिक्षा अब।
शिक्षक हुनुहुन्छ, सरकारी स्कुलमा बोर्डिङमा पढाउनुहुन्छ।
हजुर, टिचर। होइन, बोर्डिङमा। बोर्डिङ हजुर, पढाउँदैछु। त्यही हो।
तपाईँ त पेसाले एउटा शिक्षक पनि हुनुहुँदो रहेछ, शिक्षित मान्छे पनि हुनुहुँदो रहेछ होइन?
हजुर।
फेरि सामाजिक सञ्जालमा पनि एकदमै भाइरल हुनुहुन्छ।
हजुर।
अब आमालाई चाहिँ यहाँभन्दा अगाडि यसरी चाहिँ तपाईँले भिडियो बनाउनु भयो आमासँग, अब चाहिँ उहाँसँग चाहिँ हामीले कहिले भिडियो हेर्न पाउँछौँ त?
ल्याउनु हजुर।
तपाईँको
त्यही हो, मेरो इच्छा पनि त्यही छ। अब दर्शकहरू पनि आमासँग रोलको धेरै देख्नुभयो, सपोर्ट पनि गर्नुभयो, माया पनि देखाउनु भयो। अबको आउने दिनमा चाहिँ अब आफ्नै अब ओरिजिनल भन्दाखेरि अब जीवनको हिरोइनीसँग, आफ्नै जीवनको हिरोइनीसँग चाहिँ रमाउने खालका भिडियोहरू, हिरोइनी टाइपका भिडियोहरू बनाउँछु।
ओरिजिनल हिरोइनसँग चाहिँ भिडियो आउनेछ जीवनसाथी।
त्यही हो, साथ सपोर्ट जसरी नै हाम्रो आमाहरूको भिडियो हेरेर साथ सपोर्ट दिनुभएको थियो, त्यसरी नै अब ओरिजिनल हिरोइनसँगको भिडियो आउनेछ र साथ सपोर्ट दिनुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्ने हामीले एउटा दुईटैबाट आशा बोकेको छौँ। हजुर।
अब योभन्दा पहिले चाहिँ तपाईँले आफ्नो अब भिडियोमा आमाहरूलाई चाहिँ हिरोइनको रोलमा अभिनय गर्न लगाउनु भएको थियो होइन?
हजुर।
अब चाहिँ तपाईँले आफ्नो जीवन सङ्गिनी जो तपाईँको जीवनको ओरिजिनल हिरोइन हुन्छ उहाँसँग चाहिँ भिडियो बनाउनुहुन्छ।
हजुर।
अब चाहिँ यसमा आमाहरूलाई त अब चाहिँ भिडियो बनाउने मौका नमिल्ने भयो त, अनि के छ आमाको भनाइ?
अब ठिकै छ, अब बुहारीसँग बनाउन झिनै खुसी लाग्यो, उसले माया गरिदिनु पर्यो।
अब आउँदा भिडियोमा त अब उहाँ हिरो हिरोइन तपाईँले सासूको रोल खेल्दा हुँदैन, यस्तो हुन्छ।
अझै पनि अब हुन्छ।
सासूले पनि बुहारीलाई अब कुनै राम्रो गर्ने सासू हुन्छन्, कुनै बुहारीलाई नराम्रो गर्ने बुहारी हुन्छन्।
नराम्रो गर्ने
अब चाहिँ दुइटै आमाले चाहिँ अब एउटा आमाले चाहिँ बुहारीलाई सत्याउने, एउटा आमाले चाहिँ माया गर्ने, त्यस्तो रोल खेलेर भिडियो बनाउँदा हुँदैन।
त्यो खेल्दा हुन्छ। त्यस्तो अब हामी कुनै दिनमा खेल्नेछौँ, समय मिलेपछि अब बिस्तारै खेल्नेछौँ।
बिस्तारै दर्शकलाई देखाउनु हुनेछ।
हामी चारवटै मिलेर खेल्नेछौँ भन्ने एउटा आश पनि लागेको छ। अब बनाउनेछौँ हामी भिडियो।
अब योभन्दा पहिलाको भन्दा अब चाहिँ अलि राम्रो कन्टेन्ट दिनुहुन्छ दर्शकहरूलाई।
अलि अलि राम्रो खालको सासु बुहारीको, छोरा बुहारी सासु बुहारी मिलेर यस्तै बनाउनेछौँ हामी पनि।
अब हाम्रो भिडियो चाहिँ दर्शकहरूले हेरिराख्नु भएको छ, थुप्रै दर्शकहरूले। अन्तिममा चाहिँ अब आमा चाहिँ के भन्नुहुन्छ आफ्नो चाहिँ यो प्रगति देखेर, छोरा अहिले बुहारी पनि छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
अब छोरा बुहारीलाई अब त्यही हो, प्रगति भनेपछि अहिले दुनियाँले मानिसले धेरैले चिन्यो, दर्शकहरूले धेरै चिना परिचय भयो।
हजुर
अब छोरा कारणले अब हामी पनि अब हामी यो काहीँ टाढा टाढा जाउँ भने पनि भाइरे लामा भनेर चिन्छन्।
हजुर
अनि कोही त अब ओहो भाइरे लामा नमस्कार पनि भन्छन् हामीलाई।
हजुर।
बसमा जाँदाखेरि
साना बच्चाले पनि भन्न छ, साना बच्चाले पनि बाहिर लाभा भनेर देख्यो कि
काहीँ अब काहीँ कपडा किन्नु भयो, काहीँ बजार भयो, काहीँ हस्पिटलमा जानुभयो, काहीँ भ्रमणमा भयो, काहीँ कुनै ठाउँ नचिनेका ठाउँ र अन्ति गए पनि हामीलाई ए छोराकै कारणले अब भाइरे लामा भनेका छन्, नमस्कार भनेका छन्। कतिले त हजुरको छोरासँग यति दिमाग कहाँबाट आउने रहेछ, यसरी बनाइराखेको छ भिडियो भनेका छन्। अब अझै पनि छोराले यो भिडियो बनाउन नछोडोस् र बुहारीले पनि त्यस्तै छोरासँग रमाइरहोस् भन्ने
अब यसरी तपाईँ आफ्नो सामाजिक सञ्जालमा त भाइरल हुनुहुन्छ, तपाईँले यसरी भाइरल भइरहँदा अब आफ्नै गाउँ टोलमा या आफ्नो एरियामा कुनै पनि कार्यक्रम हुँदा या कुनै महोत्सव मेला हुँदा त्यहाँ चाहिँ तपाईँहरूलाई आफ्नो कला देखाउने कहिलेकाहीँ अफर आउँछ कि आउँदैन?
आउँछ।
आउँछ,
हजुर।
अब एकचोटि यहाँ यो अत्तरिया मौसम लागेको छ, त्यति बेला पनि हामीलाई बोला हो।
आउँछ। हजुर
अनि पुरानबास त्यतातिर पनि बोलायो। यिनी दुईवटा आमा छोरा गए, म त घरको त्यो समस्याले गएन।
हजुर।
तर अहिलेसम्म आउ जाउ खर्च पनि केही दिएन।
बोलाउनु चाहिँ बोलाए, खर्च चाहिँ केही दिएन।
बोलाउन बोलायो,
खर्च दिएन।
आमाले बोलाउनु भयो त्यहाँ।
हजुर,
आमालाई पनि बोलाउनु, छोरासँग कन्ट्याक्ट भयो, छोराले अनि आमालाई
हजुर।
होट होट आमा भन्नु।
लगेर जान्छु भनेर छोराले अनि आमालाई लगेर गयो पुरानबास।
अब तपाईँ अब भाइरल भए पनि तपाईँले अब दर्शकलाई चाहिँ हँसाउनु भयो, तपाईँलाई आर्थिक रूपमा चाहिँ कहीँबाट सहयोग भएन।
नै नै हजुर,
त्यही पनि।
यसका साथै हामी अब चाहिँ भाइसँग कुरा गर्छौँ।
विशेष गरी तपाईँ चाहिँ फेसबुक टिकटकमा एकदमै भाइरल त हुनुहुन्छ होइन?
हजुर।
अहिले त धेरै जसोले चाहिँ भाइरल भएपछि ओहो यो त भाइरल भयो, यसले त धेरै पैसा कमाउँछ क्या, पैसा कमाउनको लागि पनि चाहिँ भिडियो बनाउँछ क्या भन्छन् त, त्यसमा चाहिँ के भन्नुहुन्छ?
अब के भन्ने दाइ, अब धेरै दर्शकहरूको पनि इच्छा अनि आफ्नो आफन्तहरूको पनि नजरमा पनि भाइरल धेरै छ, धेरै ठाउँबाट मिडिया पनि आए भनेको सोचले पनि धेरै धेरै पनि पैसा धेरै कमायो, पैसा पनि आउँछ जस्तो भन्छ।
हजुर,
तर त्यो एउटा तर यो साथ यसमा गएपछि तर पैसाको भन्दा पनि हामीहरूलाई चाहिँ मान्छेहरू चिनोस् त्यो लाग्छ। तर पैसा अहिलेसम्म चाहिँ अब आइडी राम्रो आइडी चाहिँ मेरो हल्का समस्या आइडी हुनाले चाहिँ पैसा आएको छैन।
तपाईँले अब आइडी पैसा आउँछ हो, पक्कै हो, त्यो सबैलाई थाहा भएको कुरा पनि हो।
हजुर।
अब तपाईँले त्यो आइडी मोनिटाइज गर्नुपर्छ, पैसा आउँछ भन्ने कुरा थाहा छ कि छैन? पहिला त
त्यो पहिला त अब सुरु सुरुमा के भयो, त्यो भाइरल कसरी हुने चक्करमा थियो, त्यो बेला चाहिँ त्यस्तो दिमागमा थिएन कि पैसा आउँछ भन्ने मलाई त्यो थाहै थिएन। बल्ल तर यो कम्तीमा यो 3-4 महिना भयो जस आइडीबाट पैसा आउँछ भन्ने सुनेको कारणले पनि अझ अनि भिडियो बनाउन लाग्छ के पहिला त
अहिले चाहिँ पैसा आउँछ भनेर थाहा पाउनुभयो, तर चाहिँ आइडी चाहिँ बिगारिसक्नुभयो, सेटिङ गर्दा बिगारिसक्नुभयो
हो, अहिले थाहा भयो के हो। अब आइडी चाहिँ पहिलादेखि हजुर आइडी चाहिँ पहिलादेखि सेटिङमा अब त्यति नबुझेको त्यो बेला, अनि त्यो 2-3 वर्ष अगाडिको कुरा भयो।
हो।
आइडी चाहिँ मेरो धेरै पुरानो, फेरि 3-4 वर्षको आइडी भयो। त्यो बेला चाहिँ धेरै बिगडेको हुनाले चाहिँ अब अहिले चाहिँ जति सुधार पनि त्यो हुन लागेको छैन।
अब राम्रो टेक्निसियनलाई दिएपछि चाहिँ बनाइदिन्छन्, त्यो मैले भाइलाई सुझाव दिएँ।
हजुर
तर पैसा चाहिँ अहिलेसम्म 1 रुपियाँ पनि कमाएको छैन।
हजुर हजुर, नै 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 पैसा नै धेरै मान्छेको सोचले पनि पैसा कमायो, पैसा धेरै कमायो भनेर भने अब मम्मी पापा पनि भन्छन् पैसा किन आउँछ कि भनेर सोधा सोधा हुन्छ, तर पैसा भन्ने कुरा अह छैन।
मैलाई दिँदैन बाटो,
सोध्नु
हजुर
पैसा मैलाई दिँदैन, त्यो पैसा खाने पैसा आउन मलाई दिँदैन भन्नु छ हजुर।
एकछिन आमा ठाउँ जाउँ हामी। अब यता आमा भन्दै हुनुहुन्छ चाहिँ दर्शक, यता आमा चाहिँ भन्नुहुन्छ अब छोराले मलाई
म त यिनको चाहिँ भएको छ मोनिटाइजेसन मोबाइलमा भएछ, भइसक्यो,
मोनिटाइजेसन भएछ आमाको फेसबुक। हजुर पनि आफ्नो आइडीबाट भिडियो बनाउनुहुन्छ?
आइडी छ फेसबुक छ।
बनाउँछन्।
म त्यो पैसा पाउने मैले कुटाइ पाएँ, पिटाइ पाएँ, गाली पाएँ, मुखाली पाएँ र मेरो खालि बदनाम भयो।
हजुर,
त्यो मैलाई एक रुपियाँ पनि दिँदैन बा, पैसा ल्याउने र त्यो आफै खाने भन्नु म।
तर आमा भाइको त आइडी बिग्रिएको छ त, हामीले पनि अहिले हेऱ्यौँ मोनिटाइजेसन छैन।
छ।
अब भाइले कमाएर तपाईँले नदिएको भए त हुन्थ्यो। अब आमासँग कुरा गरौँ है ल।
आजका मिडिया
भन्नु छु म हजुर, न त्यही पैसा त्यो आफै खाने मैलाई दिँदैन। कहिले भने ल त आमा बुढी माइस हो, त्यो ल नमाए पैसा नै भन्ने, त्यो एक खोजी बिणी पनि दिँदैन भनेर रिसाउँछु हजुर म।
हजुर,
नयाँमा म त्यसरी पाएबाट मैले खाएबाट तपाईँलाई पाप गरेको केही नयाँ मान, म पाप कमाएकै छैन, म तिमीलाई क्या लुटी खाउँला ढाँटी खाउँला
मैले कमाएकै छैन कहाँबाट दिउँ भन्ने
यिनको चाहिँ भएको छ बहुत, यिनका छोराले बनाइदिएको हो त
भनेर भन्न छ हजुर। म
हुन्छ।
यिनको
हामी भाइलाई पनि सहयोग गर्नेछौँ आइडीको लागि चाहिँ। अब पैसा आएपछि त दिनुहुन्छ नि भाइ आमालाई पनि?
हजुर त्यही हो त। अब पहिला त पैसा म भन्दा पनि अब मम्मीलाई कहाँ ठग्ने, त्यो मेहनत परेको आमाको र मेरो मेहनत छ। त्यो पैसा चाहिँ अब आइडी चाहिँ राम्रोसँग सफा भए त पैसा चाहिँ कमिन्थ्यो दाजु, पैसा आउँथ्यो, पैसा कमिन्थ्यो, पैसा आउँथ्यो।
पैसा।
तर तपाईँ देख्नुभयो अब आइडी चाहिँ यस्तो भएको छ, बिग्रिएको छ, बिग्रिएको त्यही अब आइडी चाहिँ राम्रोसँग सुधार ऊ भए चाहिँ पैसा आउने हो दाइ, पैसा आउने।
बिग्रेको छ।
किनकि भिडियो हामी कन्टिन्यू बनाइरहेको हुन्छु, दिनदिन हेरिरहेको हुन्छु। त्यही भएर आइडी चाहिँ जबसम्म सुधार हुँदैन त्योसम्म पैसा आउने सम्भावना छैन दाजु, त्यही भएर।
अब यतातिर आमातिर, आमा अहिले यस्तो बुढो अवस्थामा अब यसरी चाहिँ भिडियो बनाउनुहुन्छ, आफ्नो घर परिवार छोराछोरीले केही भन्छन् कि भन्दैन आमा यसरी भिडियो नबनाऊ भनेर?
मेरा छोराछोरीले कसैले भनेको छैन हजुर।
भने होइन।
नै
हामीले त योभन्दा पहिला अब हजुरलाई नै उहाँको चाहिँ आमा ठानेका थियौँ, अहिले बल्ल हजुरको घरमा आएर अब हजुर त ठुलो आमा मात्रै हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर। मेरा छोरा मैले एउटा छोरा घर छ मेरो साग भतिजो, ऊ पनि अब त्यस्तै रिसालु मान्छे छ, उसले पनि केही भनेको छैन, नै
हजुर हजुर,
अब मनमा ज्या छ उनका।
केही मनमा ज्या छ, मुख कि केही भनेको छैन। दुई छोरा इन्डिया छन्, उहाँका छोरा आमा राम्रा राम्रा भिडियो बनाएर हालिदिनु भन्ना छन्।
इन्डियाबाट हेर्नुहुन्छ अनि आमाको सौराइ काट्नुहुन्छ उताबाट हेरेर झन्।
हजुर हजुर।
छोरीमा हौ,
म यहाँ अब छोरी, म
हजुर
छोरी छोरा यिनका यो कान्छु छोरो राम्रो छ यिनको, माइलो छोरो,
चार छोरी ज्वाइँ
हजुर
माइलो छोरो त भाइसँग बनाएको भिडियो जान्छ मम्मी बनाइराखे भन्छ उसले, उसले बुझ्छ उसले।
हजुर, बुझ्ने मान्छेले भन्छन्।
यिनको मुन्टी ट्याचर पनि यिनको भदौको महिना भइसकेको छ।
हजुर
अब जेठो छोराले त खास भनेको अहिलेसम्म सुनेको छैन, कान्छु छोरा धेरै बुद्धि खालको छ, उसले त भिडियो यिनको बनाइदिन्छ, यिन दुई नाचिराखेका हुन्छन्, ठिक छ यिनको।
हजुर हजुर
अब गाउँकाले काट्यो क्या यिनको कुरा बढी, उसले पैसा कमाइराखेको छ, तँ केलाई बनाउँछ भनेर उचाइदिने क्या यिनलाई माइस।
केही नभने पनि हजुर यसरी मिडियावाला आयो भने आमा तपाईँले यसो गरेको भने लिनुहोस् भनेर यसरी झगौटिलो भयो भनेपछि यो चित्त बुझ्यो।
हजुर, अब चाहिँ हामी यतातिर आमातिर पनि लाग्यौँ, जुन चाहिँ भाइको रियल आमा हुनुहुन्छ।
सोध्न चाहन्छु।
अब हजुरको अहिले छोरा एकदमै भाइरल हुनुहुन्छ, हजुर पनि भाइरल हुनुहुन्छ।
हजुर,
अब धेरै मान्छेले त एकदमै यिनीहरूले पैसा पनि कमाए भन्छन् होइन, भाइले त भनिसक्यो पैसा केही पनि कमाइ हुँदैन भन्छन्, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
भन्न भन्न हजुर।
भाइले मलाई यो क्वेसन सोध्नुभयो, भाइलाई मेरो तर्फबाट नमस्कार धन्यवाद छ।
हजुर
म के भन्न चाहन्छु भनेपछि यो दर्शकहरूलाई सबै जनताले पनि बुझ्न चाहन्छन्। अनि भाइरल छोरा भाइरल भएर अहिले त पैसा कमायो, अनि काहीँ जग्गा किने कि केही बनाए कि, अनि तब छोराको बिहा गरे कि यही पैसाले बिहा गरे कि, कति आयो खातामा पैसा, ए फलासुनाले यति आयो भन्छन्, ढिस्नाले यति आयो भन्छन् भनेर यो जनताहरूले सोधिराखेका हुन्छन् मलाई, यो आफ्नै गाउँका जनताहरूले।
हजुर
कमेन्टमा त केही छैन, त्यो जनताले सोधिराखेका छन्। र छोराको अहिलेसम्मको यत्रो मेहनत, छोरा राति अहिले बिहा गरेपछि अलि सुत्छ, अहिले त लाइनमा बस्दैन।
हजुर
पहिला छोरा 3 बजेसम्म सुत्त, राति लाइनमा बसिरहन्थ्यो। अनि काम नगर्ने, अनि दोकानमा पनि मैले आफै बाहिरभित्र सबै काम म आफै, यो टिकटकका पछाडि मात्र थियो।
हजुर
यति मेहनत छ कि अब छोराको यति मेहनत छ कि यो दुब्लाको कारणले पनि, यो टिकटकको कारणले हो कि मान्छु म। खाना त खाइरहेको छ, यो धेरै दुब्लो पातलो, यो इलाज गर्न कहाँ पुगायौँ कहाँ नि पुगायौँ। अनि त्यहाँ नेपालगञ्जका डाक्टरले पनि यसलाई निद्रा पुरा पुगेको छैन, तबै बिराम भएको छ भनेको छ डाक्टरले।
हजुर।
निद्रा नपुगेर पनि, ट्याममा खाना नखाएर पनि,
अब राति राति अबेरसम्म टिकटकमा लाइभ बस्दा
त्यहीको कोठामा हामीले दुध खाना बिसाएको हुन्छ, त्यो टिकटकमा लाइनमा बस्दा बस्दै खाना नखाएको फिर्ता ल्याउँछु म बिहान।
अनि त्यसरी बस्दा चाहिँ पैसा चाहिँ आएन।
अहिलेसम्म पनि केही पैसा आएको छैन।
अब हामीलाई पनि थाहा छ, जो चाहिँ यो एरिया जो यो क्याटेगोरीमा काम गर्छन् उनीहरूलाई मात्रै थाहा हुन्छ, यति सजिलो हुँदैन यसबाट पैसा आउन। अब नबुझ्ने मान्छेले भने होलान् हजुरलाई पैसा कमायो भनेर, तर यहाँभित्र काम गर्ने मान्छेलाई मात्रै यो कुरा थाहा हुन्छ। हामीले पनि दर्शकहरूलाई भन्न चाहन्छु यति सजिलो हुँदैन। यसमा हजुरहरूले जसरी पनि यो भन्नुहुन्छ, यसले भिडियो बनायो भाइरल भयो धेरै पैसा आयो, यस्तो चाहिँ हुँदैन। यसमा दर्शकहरूले बुझ्ने मान्छेले, यो क्षेत्रमा काम गर्ने मान्छेले चाहिँ बुझ्छन् होइन। अब हजुरले पनि भन्नुभयो, हजुरले बुझे अब छोरो यति भाइरल छ, हामी यति भाइरल छौँ, एक पैसा आएको छैन भन्नुभयो, हजुरले अब अहिले बुझ्नुभयो नि त।
एक पैसा आएको छैन।
अब धेरैले यो कुरा हामीलाई पनि भन्छन्।
पैसा आए उसको यसको बालाई पनि कतिजनाले अब तिम्रो छोरो यति भाइरल छ, इन्डिया किन जानु पर्यो, पैसा कमाइराखेको छ छोराले, अब घर नोकरी किन गर्नु पर्यो अरे भनेका छन् उनलाई पनि।
हजुर हजुर
अनि बाबु कति आएको छ तेरो खातामा पैसा, उनले पनि सोधिराखेका हुन्छन्, अब म पनि सोधिराखेको हुन्छु, पैसा एक रुपियाँ आएको छैन। अब भाग्य हो कि खै, अब कोही कोही त भाइरलका निका निका पैसा आएका हुन्छन्, उनले कसैलाई सहयोग पनि गरेका देखेको हुन्छ मैले मोबाइलमा।
हजुर,
अब छोराको त यत्रो मेहनत खेर गएको छ, अहिलेसम्म केही मिलेको छैन।
केही पनि मिलेको छैन, तर हामी कामना गर्छौँ आउँदा दिनमा चाहिँ मिलोस् हजुरलाई।
यो छोराको भाग्य हो या मोबाइलमा यो अब यति यससँग हामीले धेरैसँग भनिसक्यो, अहिलेसम्म आएको छैन।
अब
म त विश्वास पनि लागेको छैन पैसा आउँछ कि भनेर।
पैसा आउँछ, तर भाइको चाहिँ अहिले आउने भएको छैन। हामी कामना पनि गर्छौँ हाम्रो तर्फबाट पनि तपाईँलाई।
अब म हामीलाई त अब हामीलाई मेरो बुहारीलाई, नयाँ बुहारीलाई पनि अब उतातिर माइती पक्षका पनि सोधिराखेका हुन्छन्, त्यति श्रीमान भाइरल छ अरे, अब भाइरलको बुढी पैसाको के कम छ।
हजुर,
अनि कतिजनाले अब सोधिराखेका उनको साथीहरू भयो, अब
को सोध्नुहुन्छ? तपाईँको आमा बुवा सोध्नुहुन्छ कि साथी भाइ बहिनीहरू सोध्छन्?
साथी।
साथीहरू सबै सोध्छन्, तिम्रो बुढा यति भाइरल छ रे, पैसा आउँछ होला त तिमी त भन्छौ नि, तर आउँदैन।
के भन्नुहुन्छ त? अब पैसा आउँदैन तर भाइरल छ भनेपछि अलि अप्ठ्यारो लाग्छ कि लाग्दैन त्यो बेला तपाईँलाई भन्न?
म त्यत्तिकै नै आउँछ भनिदिन्छु, सकियो।
त्यत्तिकै आउँछ भनिदिनुहुन्छ तर पैसा चाहिँ आएको हुँदैन।
नाइ।
दर्शकबिन, हामी अब चाहिँ भिडियोको अन्त्यतिर पनि छौँ। विशेष गरी यो भिडियोमा केही रमाइला कुराकानी पनि भएका छन् भनेपछि केही एकदमै रियलिटी कुरा पनि हामीले गरेका छौँ। विशेष गरी अन्त्यमा चाहिँ अब आमा, अब हामी छुट्टिन्छौँ भिडियोमा, लास्टमा के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
हजुर। अब सबैले माया गरिदिनु होला, सबैले यसरी जसरी यतिभरि माया गरे छोराका कारणले यहाँ तक पुग्यौँ हजुर न।
हजुर, भाइरल हुनुभयो छोराका कारणले, हिरोइन जस्तै हुनुभयो त
अब सबैले अझ पनि भाइरल भयो, हिरो नै भया हजुर, हिरो नै भया।
होइन? अब तपाईँको एक्टिङ पनि त्यस्तो छ, राम्रो एक्टिङ गर्नुहुन्छ।
अब माया गरिदिनु भयो, अझ पनि माया गरिदिनु भन्ने आशा बोकेकी छु हजुर न।
हजुर
सबैले माया गरिदिनु होला, सबैले आशा राखेकी छु। अब मेरो अपाङ्ग छ, कसैले पनि सहयोग पनि गरिदिनु होला हजुर न।
हजुर, त्यो भिडियो हामी राख्ने नै छौँ अघिल्लो भिडियोमा। अब अन्तिममा हजुर के भन्नुहुन्छ?
अब के भन्नु त भाइ, अब त्यही हो, अब छोरा अझ पनि बनाइराखेको छ भिडियो, अब बुहारीसँग पनि बनाइराखेको छ। हामी दुईजना आमासँग पनि बनाइराखेको हुन्छ। अब अझै पनि छोरालाई साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला। भिडियो पनि आउने छ, अझै पनि आउने छ, पछाडि त हामी पढ्ने छैन।
हजुर।
अब भाग्यले साथ दिएदेखि खै अब कुनै दिनमा आउँछ कि आश गरिराखेको छु, तर अहिलेसम्म त आएको छैन। अब त्यही हो,
अब हामी दुई
पैसा भन्दा पनि मलाई त अब दुनियाँमा कतै
आमाको साथमा अब बुहारी पनि आउनेछन् अघिल्लो भिडियोमा।
बुहारी पनि आउनेछ।
हजुर हजुर, देउलाई भन्यो खाउलाई सुत्यो मरिगयो आशाले।
हामी अब बुहारीसँग
हजुर।
हजुर। ल अब हामी
अब बढी जसो बुहारीसँग खेलोस् अब छोराले।
अब चाहिँ बढी जसो छोरालाई।
अब भर्खरा युवा छन्, अब हामी बुढीका दिमाग पनि छैन, अब छोरा बुहारीले राम्रोसँग खेलोस् भन्ने त्यही आश छ।
हजुर। ल अब हामी यतातिर जान्छौँ। अन्त्यमा अब चाहिँ हजुर, अब यो घरको नयाँ पाहुनी पनि, अब नयाँ रियल हिरोइन पनि अब भाइको भनौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सबैले भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, माया देखाइदिनु होला। पहिलादेखि आमा छोराको भिडियो आउँथ्यो भने अब लगत्तै बुहारीको पनि भिडियो आउनेछ।
हेरिदिनु होला।
सबैले भिडियो हेरिदिनु होला।
अब चाहिँ बुहारीले सताउनेछन्, दुःख दिनेछन्, त्यो सिन देखाउने कि नै?
नै
भिडियोमा मैले कुरा गरेँ, भिडियोमा अब सासूले अब सताएको, बुहारीलाई दुःख दिएको भिडियो, अनि के
त्यस्तै भिडियो आउँछ अब।
रेलमा नआओस्,
भन्नुहुन्छ भाइ?
त्यही हो। अब चाहिँ
भिडियो मात्र आओस्।
रियलमा चाहिँ हुनु भएन त्यस्तो।
रेलमा हुनु भएन, कहिले पनि हुनु भएन, रेलमा नआओस् भनाइ हो।
भिडियोमा आउँछ अब केही दिनपछि।
अब म चाहिँ के भन्न चाहन्छु भने दर्शकहरूलाई, तपाईँहरू नै हो यति साथ सपोर्ट दिनुभएको, हाम्रो यो ठाउँमा पुगाइदिनु भएको, आमाहरूको सपोर्ट र तपाईँहरूको सपोर्टले गर्दाखेरि यो अवस्थामा पुगाउनु भयो। अझ पनि हामी भिडियो बनाउने छु, अब आफ्नो हिरोइनसँग बनाउने छु र साथ सपोर्ट दिइदिनु होला, माया गर्नु होला। अनि जतिले चाहिँ हाम्रो आइडीलाई देख्नु भएको छैन ती टेक साउन्ड छ, टेक साउन्ड हान्ने बित्तिकै हाम्रो नाम आउँछ, त्यसमा सर्च गरेर पनि हामीलाई फलो गर्नु होला र हाम्रो आमा र छोराको भिडियो चाहिँ हेरिदिनु होला भन्ने अवश्य आशा बोकेको छौँ। दाजुलाई पनि मनैदेखि धेरै धेरै धन्यवाद छ त्यति टाढाबाट आइदिनु भएकोमा, साथ सपोर्ट गरिदिनु भएकोमा भन्दै दाजुलाई पनि।
ल